नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 7 गते आइतबार, साताको पहिलो कारोबार दिन नोभेम्बर 23 तारिक। आजको नेप्सेको समरी प्लस हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। अलिकति ढिलो आएको छु, सरी भन्न चाहन्छु। आजको बजार जे होस् हामीले पहिलेदेखि नै अनुमान गरे अनुसार चाहिँ अलिकति बजारले अथवा लगानीकर्ताले चाहिँ जुन आजको आन्दोलन थियो मङ्सिर 7 गते हुने भनिएको दुर्गा प्रसाईको आन्दोलन, त्यो आन्दोलनसम्मलाई चाहिँ पर्खिएका हुन् कि जस्तो चाहिँ पहिलादेखि देखिन्थ्यो होइन। हामीले पनि त्यो कुरालाई अनुमान गरिरहेका थियौँ, धेरैलाई त्यो लागिरहेको थियो बजारमा, अब त्यो कुरा पनि आइरहेको थियो र हामीले पनि त्यो कुरा भिडियोहरूमा पनि प्रस्तुत गर्दै आइरहेका थियौँ। यो जे होस् मङ्सिर 7 गतेसम्म चाहिँ लगानीकर्ता अलिकति इन्डिसिजन, फेरि पनि त्यो आन्दोलन केही हिंसात्मक बन्ने हो कि अथवा त्यसले चाहिँ सेयर बजारलाई केही नेगेटिभ इफेक्ट पार्ने हो कि भन्ने चाहिँ लागेको हुनसक्छ। त्यसैले पनि यो मङ्सिर 7 चाहिँ धेरैले वेट गरेको जस्तो लागिरहेको थियो। नभन्दै आज चाहिँ जुन यो आन्दोलन स्थगित भएसँगै अथवा आन्दोलनका कार्यक्रम अहिलेको लागि फिर्ता लिएसँगै आज चाहिँ बजारले पोजिटिभ माहौल चाहिँ बनाएको छ। पक्कै पनि लगानीकर्ता यही समयको पर्खाइमा थिए जस्तो देखियो। सुरुवातदेखि नै आज बजारमा हायर हाई हायर लोको श्रृङ्खला जारी भयो है, हायर हाई हायर लो बन्यो अनि ग्याप अप ओपन पनि भएको थियो, तर बजारले लगभग ग्याप फिल गर्न नै आएन। आज चाहिँ ग्याप अप ओपन भएर पनि बजार चाहिँ ग्याप फिल गर्न आउँछ कि केही प्रफिट बुक हुन्छ कि जस्तो चाहिँ लागिरहेको थियो, तर बजारमा चाहिँ त्यस्तो भएन। हायर हाई हायर लो हुँदै अब अन्तिममा चाहिँ अलिकति सेलिङ चाहिँ आएको छ। अलिकति लामो समय बजार साइडवेज पनि रह्यो होइन, माथितिर गएर धेरै समय अड्कियो, अन्तिममा चाहिँ अलिकति सेलिङ आएर बजार बन्द भएको छ। यो भनेको एकदमै नर्मल रूपमा लिन सकिन्छ यो सेलिङलाई। भोल्युम पनि आज बढेको छ, टर्नओभर अमाउन्ट हेर्दा 6 अर्ब प्लसको देखिन्छ होइन। यसबाट पनि के बुझ्न सकिन्छ भन्दाखेरि लगानीकर्ताले चाहिँ लगानी गर्ने वातावरण चाहिरहेका छन्, केही पोजिटिभ माहौल भयो भने अथवा बजारलाई होइन हेर्ने नजर भनेको के छ भन्दाखेरि अहिले मेन कुरा चाहिँ अब पोलिटिकल इस्यु नै हो भन्छु मैले होइन। अब मलाई यहाँ कमेन्टमा एकजना सरले चाहिँ यो पोलिटिकल इस्युलाई नजोड्नु होला होइन, सेयर बजारमा चाहिँ अब धेरै देशमा चाहिँ एक दुईवटा बाहेक धेरै देशमा यस्तो केस हुन्छ भनिरहनु भएको छ होइन। तर मलाई लाग्छ नेपालमा चाहिँ एउटा पोलिटिकल कारण रिजन भनेको चाहिँ एकदमै ठुलो सेयर बजारलाई असर गर्ने एउटा फ्याक्टर चाहिँ हो होइन। मलाई चाहिँ त्यो लाग्छ र अहिलेको इफेक्ट पनि त्यही नै हो। जब आन्दोलनका कार्यक्रमहरू हुने भन्ने कुराहरू बजारमा आयो त्यसपछि नै बजार एउटा साइडवेज करेक्सन फेजमा चाहिँ बसिरहेको थियो र पछिल्लो समय चाहिँ अब एउटा घोषणा भएको आन्दोलन चाहिँ आजको थियो, जुन आजको आन्दोलनको कार्यक्रम फिर्ता लिएसँगै बजारले पोजिटिभ माहौल बनाएको छ। आजको बजारलाई चाहिँ हामी सकारात्मक रूपमा लिन सकिन्छ। खुसीको कुरा, बजार 2600 गएर क्लोजिङ दिएको छ। 39 आज बजार 39.92 अङ्क अर्थात् 1.55%ले बढेर 2600.22 बिन्दुमा बन्द भएको छ। टर्नओभर अमाउन्ट हेर्ने हो भने 6 अर्ब 28 करोडको देखिन्छ। आज राम्रो भोल्युम आएको छ होइन, 4 अर्ब 66 आएको थियो होला अस्ति बिहिबारको दिन चाहिँ 5 अर्बभन्दा पनि तलको भोल्युम थियो भने आज 5 पनि कटेर 6.28 को भोल्युम आएको छ। राम्रो सेन्टिमेन्ट देख्न सकिन्छ। 237वटा कम्पनीको मूल्य बढ्यो, 18वटा कम्पनीको मूल्य घट्यो भने दुईटा कम्पनी अनचेन्ज रहे। आज टप गेनरमा नयाँ कम्पनी त परिहाले होइन, सागर, बन्दीपुर, झापा पोजिटिभ सर्किट लाग्यो। स्वस्तिक लघुवित्त 8.19%ले बढ्यो। सिएचएल आज 6% भन्दा बढीले बढेको छ यो लो क्यापमा होइन। सेन्टिमेन्ट अहिले चाहिँ यस्तै कम्पनीहरूमा केही पोजिटिभ देखिन्थ्यो, आज यो 6%ले बढेको छ। जोशी बढ्यो फेरि पनि 5.93%ले अनि समता पनि आज झन्डै 5%ले बढेको छ। एसपिएचएल, हेमस्टार, आरएसटिसी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा चाहिँ पिएचएल आज यसको प्रमोटर अनलक भएको थियो, त्यो कारणले गर्दा 7% भन्दा बढीले घटेको छ। एमइएल झन्डै 5% भनौँ 4% भन्दा बढीले घटेको देखियो। एससिपिडिबिएल, सिन्धु यिनीहरू चाहिँ 4% भन्दा बढीले घटेका छन् भने त्यसै गरी घट्नेमा डिएलबिएस, एसडिएचसी, डिएचएल, बुङ्गल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्। अनचेन्ज दुईवटा कम्पनी बिएनएल र एनआरआइसी देखिन्छ। आज टप भोल्युममा टप टर्नओभर गर्ने कम्पनी छन् एनआरएन अनि गरी पिएचसिएल, राधी, एनआरआइसी र शिवम देखिन्छ भने टप भोल्युममा पिएचसिएल नै परेको छ। आज 11,86,000 किता कारोबार भएछ। यसको चाहिँ 3 करोड 20 लाख किता हुन्छ अब पब्लिकमा आउँदाखेरि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा अब ठुलो भोल्युममा चाहिँ आज सेलिङ आएको देखिन्छ।
प्रभु ब्याङ्कको प्रमोटर सेयर 3,66,000, त्यसै गरी एनआरएन 3,35,000 किता अनि एसपिडिएल 2,86,000 किता र राजी 2,84,000 किता कारोबार भएको देखियो। आजको सब इन्डेक्सहरू फेरि पनि सबै ग्रिन देखिएको छ। आज एउटा म्युचुअल फन्ड बाहेक अरू सबै ग्रिन देखियो र बढाइमा स्ट्रेन्थ चाहिँ छ है, किनभने अरू बेला बढ्दाखेरि 1% भन्दा कमको नर्मल ग्रिन देखिन्थ्यो भने आज चाहिँ 1% भन्दा बढेको नै धेरै बढाइ देखिन्छ। एउटा ट्रेडिङ इन्डेक्स 1% भन्दा कमको रहेछ भने अरू सबै इन्डेक्स चाहिँ 1% भन्दा बढेको नै वृद्धि छ। आज फेरि पनि लाइफ इन्सुरेन्सले एउटा मुभ लियो, 2% भन्दा बढीले बढेको छ भने अरू इन्डेक्सहरू चाहिँ 1% भन्दा बढीले नै बढेका छन्। समग्रमा हेर्दाखेरि आजको बढाइमा स्ट्रेन्थ छ है, आज बायरहरू स्ट्रङ छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट सहजै अनुमान लगाउन सक्छौँ। आजको ब्रोकर फ्लोर सिट हेरौँ। 10वटा ब्रोकरमध्ये आज चाहिँ 4वटाको सेल रहेछ, 6वटाको बाई देखियो। सेल गर्नेमा 58 छ, अनि गएर त्यसै गरी 49, अनि गएर 28 र 44 छ भने बाई गर्नेमा आज 45 छ, 34 छ, त्यसै गरी 42 छ, अनि गएर 48 छ, 57 र 62 छ। यहाँबाट हेर्दाखेरि पनि लगातार पछिल्लो समय चाहिँ धेरै ब्रोकरहरू मार्फत चाहिँ लगानीकर्ताले किनिरहेका थिए। त्यो कुरा हामी हरेक दिन भिडियोमा भनिरहेका थियौँ होइन। अहिले चाहिँ बिस्तारै अकुमुलेसन फेजमै छ बजार भन्ने कुरा चाहिँ लगभग अब 60-70%लाई चाहिँ त्यो कुरा लागेको थियो भने कतिपयलाई त अब बजार 2400मा आउँछ, 2200 नआइकन चाहिँ म किन्दिनँ भन्ने लगानीकर्ता पनि हुनुहुन्थ्यो होइन। दुवै थरीको दुवै माइन्डसेटको लगानीकर्ता बजारमा आवश्यक पनि छ। त्यो कारणले गर्दा त्यस्तो माइन्डसेट चाहिँ बजारमा अब अहिले मात्रै होइन, सधैँ पनि रहिरहन्छ। अब बजार बढ्दै गर्दा पनि फेरि अब बजार घटिहाल्छ है भन्ने खालको एक तरिकाको माइन्डसेट हुन्छ भने एउटा चाहिँ होइन बजार अब घट्दैन है अलि माथि जान्छ भन्ने माइन्डसेट हुन्छ होइन। यसैका बिच नै बजार चल्ने हो। जे होस् आजको बजार हेर्दाखेरि चाहिँ बजारलाई अब हामी सकारात्मक रूपमा नै लिन सक्छौँ है। यता ब्रोकर फ्लोर सिट हेर्दाखेरि पनि लगातार बाई भइरहेको छ, लगानीकर्ताहरूले चाहिँ ब्रोकर मार्फत चाहिँ बाई गरिरहेका छन्, आफ्नो पोर्टफोलियोमा चाहिँ किताहरू थपिरहेका छन् भन्ने कुरा चाहिँ आजको यो फ्लोर सिटबाट अथवा विगतका 2-3 दिनदेखिका फ्लोर सिटहरूबाट पनि हामीले त्यो कुरा चाहिँ अनुमान गर्न सक्छौँ। लगभग यो हप्ता नै सेलरभन्दा बायरहरू नै ब्रोकरहरूको सङ्ख्या हेर्दाखेरि बायर ब्रोकर नै बढे थिए। त्यहाँबाट पनि हामी अनुमान गर्न सक्छौँ कि थोरै भोल्युममा थोरै टर्नओभरमा कारोबार हुँदै गर्दाखेरि पनि जति कारोबार भएको छ त्यसमा चाहिँ केही बायरहरू नै इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ हामीले लगभग सेयर गर्दै आइरहेका थियौँ। अब चाहिँ हामी आज चार्टमा जाउँ। क्यान्डल स्ट्रङ बुलिस माराबोजु क्यान्डल है। अब हिजोको चाहिँ एउटा स्ट्रङ यो ड्रागन फ्लाई डोजी क्यान्डल हो होइन। यो क्यान्डल एउटा डाउन ट्रेन्डमा बन्यो भने यसले ट्रेन्ड रिभर्सलको सङ्केत चाहिँ दिन्छ। तर स्ट्रङ बेरिस ट्रेन्ड अथवा स्ट्रङ साइडवेज ट्रेन्डमा चाहिँ यस्ता क्यान्डलहरू धेरै टाइम नै भनौँ न अब दुई चार पटक नै इनभ्यालिड पनि हुने सम्भावना हुन्छ। आजको परिस्थितिलाई हेर्दाखेरि हिजोको अथवा बिहिबारको यो ड्रागन फ्लाई डोजी क्यान्डल चाहिँ आज लगभग भ्यालिड हुँदै बुलिस माराबोजु क्यान्डल चाहिँ आज बनेको छ। अब जे होस् आजको क्यान्डलले चाहिँ कति दिनको क्यान्डललाई इन्गल्फ गरेको छ हेरौँ त। 1 2 3 4 5 6 7 8 9 10, झन्डै 10 दिनको गिरावट, 10वटा bearish candle, bearish plus bullish होइन, यो क्यान्डल सबैलाई इन्गल्फ गर्दै आज चाहिँ लगभग बजारले चाहिँ अब एउटा पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। हुन त इन्गल्फ गरेको यो तलको त होइन, तैपनि यहाँबाट हेर्दाखेरि लगभग अब पछिल्लो दिनको आजको लोबाट हेर्ने हो भने पनि लगभग धेरै दिनको क्यान्डलहरू, धेरै दिन प्यानिक सिचुएसनमा रहेका क्यान्डलहरूलाई चाहिँ आजको एउटा क्यान्डलले चाहिँ एउटा पोजिटिभ रूपमा इन्गल्फ गरेको छ अथवा पोजिटिभ रूपमा यसले भनौँ न एउटा माहौल चाहिँ पोजिटिभ बनाएर एउटा बुलिस माराबोजु क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब यता भोल्युम बढेको छ होइन, यो पनि एकदम सकारात्मक रूपमा लिन सकियो। अब बिस्तारै साइडवेज भएको भोल्युम गत बिहिबार पनि केही बढ्यो होइन, त्यसपछि आजको भोल्युम त अलिकति स्ट्रङली नै बढ्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। तर अझै पनि यो भोल्युम पर्याप्त त होइन। तर जब बजार बढ्दै जाँदाखेरि एकैचोटि 10 अर्बको भोल्युम आजको भोलि त आउँदैन नि त, लगानीकर्ता पनि त केही बजार हेर्नु पर्यो, भर्खरै हेरेको अवस्थामा छन्, पैसा लगानी गर्ने ठाउँ हो होइन। अब बजारको माहौल कस्तो छ के छ, लगानीकर्ता अब अहिले फेरि सर्ट टर्म ट्रेडरहरू आएछन्, आज किन्यो भोलि नै सेलिङ आइहाल्छ कि होइन, ती विविध कुराहरूलाई विचार गरेर लगानी गर्ने ठाउँ हो यो सेयर बजार। त्यसैले पनि आजको भोलि नै भोल्युम 10 अर्ब 15 अर्ब आउँछ भन्ने कुरा चाहिँ हुँदैन। अब यसै गरी बिस्तारै भोल्युम बढ्दै गयो, भोलिको भोल्युम पनि अब आजभन्दा बढ्दै गयो, सेन्टिमेन्ट केही पोजिटिभ भयो भने अब बजारले चाहिँ एउटा लय समात्यो है भन्ने कुरा चाहिँ हामी कन्फर्म गर्न सक्छौँ। जे होस् आजको क्यान्डल र आजको बजारबाट आशा गर्न सकिन्छ हैन, केही पोजिटिभ आशा गर्न चाहिँ सकिन्छ, तर 100% कन्फर्म चाहिँ म अझै पनि भएको छैन भन्ने कुरा चाहिँ अब मैले यहाँ आज प्रस्तुत गरेँ। इन्डिकेटरमा जाउँ। एमएसिडीबाट हेऱ्यौँ भने एमएसिडीले अब स्ट्रङ बाई सिग्नल नै दिएको छ। 3 दिनको हिस्टोग्रामहरू बिस्तारै माथितिर फर्किरहेको थियो। बजार घट्दै गर्दाखेरि पनि हिस्टोग्रामले सेल सिग्नल दिएको थिएन हैन। आजको हिस्टोग्राम त झन् लामो भएर माथितिर गएको छ। यता मुभिङ एभरेजको रेखा पनि अलिकति खुम्चिएर फेरि पनि स्ट्रङली माथितिर जाने प्रयास गर्दैछन्, तर बेसलाइनभन्दा तल नै छ। जब बेसलाइनभन्दा माथि जान्छ त्यसपछि चाहिँ हामी स्ट्रङ बुलिसमा छ है बजार भन्ने कुरा चाहिँ हामी कन्फर्मेसन पाउँछौँ। त्योभन्दा तल रहेसम्म चाहिँ बजारमा कन्फर्मेसन छैन, तर सानोतिनो भए पनि स्विङको लागि चाहिँ बजार एउटा पोजिटिभ दिशातिर लागिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। आरएसआई हेरौँ। आरएसआईबाट हेर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट यति बेला 50 भन्दा माथि लागेको छ। लगभग कहाँबाट फर्क्यो अहिले चाहिँ 41 हैन, लगभग 40को लेभलमा पुगेर फर्किएर अहिले 50 भन्दा माथि लागेको छ। 50 भन्दा माथि अब स्ट्रङ बाई सिग्नल त 60 भन्दा माथि भन्ने गरिन्छ, तर 60 भन्दा माथि भन्दा पनि लगभग 50 भन्दा माथि लागेपछि चाहिँ बजारमा अब लगभग एन्ट्री हुँदैछ है भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। पार्सियली बाई गर्न सकिन्छ। सेन्टिमेन्ट पोजिटिभ देखिन्छ। अनि अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनलाई हेरौँ। यताबाट हेर्दाखेरि पनि बिस्तारै नेप्सेमा चाहिँ अकुमुलेसन लामो समयदेखि साइडवेज थियो, थोरै तल माथि भइरहेको थियो भने अब फेरि अकुमुलेसन सुरु हुन लाग्यो कि भन्ने देखिन्छ। ठुलो अकुमुलेसन भइसकेको अवस्था छैन। यता मनी फ्लो इन्डेक्समा नि हेरौँ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अब केही नेगेटिभ थियो, थोरै अलिकति सेलिङ आएको थियो होइन 2-3 दिनसम्म, र त्यसले गर्दा केही नेगेटिभ बनेको थियो। पोजिटिभ हुने सिग्नल चाहिँ केही सङ्केत गर्दैछ, तर पोजिटिभ भइसकेको अवस्था छैन। मनी फ्लो इन्डेक्समा हेर्दाखेरि जे होस् बजारलाई चाहिँ अलिकति एकदम स्ट्रङ सिग्नल आइसकेको पनि होइन, तर बजारमा पोजिटिभ माहौल चाहिँ बनेको छ है भन्ने कुरा चाहिँ हामी इन्डिकेटरबाट पनि केही अनुमान गर्न सक्छौँ। अब यतातिर हामी 1 our time फ्रेममा आजको क्यान्डललाई हेरौँ। एकदमै स्ट्रङ बाई सिग्नल देखिरहेको छ। क्यान्डल हेर्दा फर्स्टमै बुलिस माराबुजु क्यान्डल बन्यो, भोल्युम पनि राम्रो छ। सेकेन्डमा पनि लगभग बुलिस माराबुजु क्यान्डल नै बनेको छ, त्यसमा पनि अब भोल्युम चाहिँ घटेर आयो। थर्ड क्यान्डलमा पनि बुलिस माराबुजु क्यान्डल भोल्युम घट्यो भनेपछि फर्स्टमा जति उत्साह थियो सेकेन्ड र थर्ड क्यान्डलमा चाहिँ त्यस्तो उत्साह देखिएन। फोर्थ क्यान्डलमा चाहिँ अलिकति सेलिङ आयो है, यहाँनिर सेलिङ भोल्युम पनि छ, सेलिङ आयो, थोरै तल ल्याए सेलरहरूले, त्यसपछि चाहिँ पछि फेरि बायरहरू स्ट्रङ आए र माथि गयो भन्ने चाहिँ देखिन्छ। आजको क्यान्डललाई हेर्दाखेरि पनि लास्ट क्यान्डल चाहिँ यो पनि ड्रागन फ्लाई डोजी क्यान्डल नै मान्न सकिन्छ। यदिमा चाहिँ अब स्विङ हाई यो टपमा गएर बनेको भए यसैले नेगेटिभ अर्थ दिन्छ भने यो चाहिँ बटममा बनेको छ भने यसले पोजिटिभ अर्थ दिन्छ होइन। अन्तिममा भोल्युम चाहिँ बढेको छ बिचको 2 घन्टाभन्दा, तर अलिकति सेलिङ भोल्युम पनि छ यहाँ। पछि चाहिँ बायरहरूले यसलाई चाहिँ क्याप्चर गर्दै माथितिर लगे, यहाँनिर चाहिँ बायर स्ट्रङ नै देखिन्छ। एमएसिडीबाट हेरौँ। एमएसिडीबाट आजको चारवटै हिस्टोग्रामले स्ट्रङ बुलिस सिग्नल दिएको छ। यो बेसलाइन भन्दा पनि माथितिर छ। यो मुभिङ एभरेजको रेखाहरू स्ट्रङ बुलिस ट्रेन्डमा बजार प्रवेश गरेको छ है भन्ने कुरा चाहिँ सर्ट टाइम फ्रेममा यहाँबाट हेर्न सक्छौँ। आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि 66, आरएसआई सर्ट टाइम फ्रेममा 60 भन्दा माथि लागेपछि चाहिँ स्ट्रङ बुलिस सिग्नल मान्न सकिन्छ, एकदम स्ट्रङ बुलिस ट्रेन्डमा छ भन्ने चाहिँ देखियो। सर्ट टाइम फ्रेममा हेरिरहेको छु मैले। एडीमा पनि अकुमुलेसन देखिन्छ है, यसरी अकुमुलेसन भएको छ। आजको लगभग 4 घन्टा नै यहाँनिर अकुमुलेसन छ भन्ने कुरा चाहिँ देखिन्छ। यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि फेरि अन्तिममा अलिकति सेलिङ आयो, थोरै हायर हाई हायर लो हुँदै माथि गइरहेको यो मनी फ्लो इन्डेक्स अलिकति थोरै अन्तिममा करेक्सन चाहिँ देखियो, सेलिङ आएको भएर थोरै तल फर्किएको छ। तर अब यसमा चाहिँ फेरि भोलि यहीँबाट माथि फर्किने चान्स पनि देखिन्छ। यसबाट मात्रै नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ छैन। सर्ट टाइम फ्रेममा इन्डिकेटर वाइज क्यान्डल वाइज हेर्दाखेरि पनि एउटा राम्रै सेन्टिमेन्ट देखिन्छ है। अब चाहिँ बजार लगभग अब 2640 को एउटा रेजिस्टेन्स छ नजिकमा, यो बेलाको स्विङ हाई है 2640 देखि 50 को एरिया। अब हामी चाहिँ यहाँसम्मको अपेक्षा गर्न सक्छौँ। भोलिको दिनमा हेरौँ अब यो एरियालाई कस्तो रियाक्सन गर्छ बजारले, त्यो हेरेर चाहिँ फेरि हामी अर्को डिसिजन लिन सक्छौँ। सेन्टिमेन्ट पोजिटिभ नै बन्दैछ होइन। अब यही माहौल कन्टिन्यू रहनु पर्यो। अब आज मात्रै यसरी बढ्यो भन्दैमा चाहिँ भोलि पनि ल बजार बढ्यो अब 3200 भन्ने कन्डिसन अझै पनि छैन, किनभने बजारमा सबै कुरा त राम्रो छ, तर मेन कुरा त लगानीकर्ता नै हो नि त होइन। मेन भूमिका त किन्ने बेच्ने, जसले टिएमएसमा कारोबार गर्छ, जसले टिएमएसबाट बाई गर्छ, जसले टिएमएसमा सेल गर्छ होइन, जसले कारोबार गर्छ मेन भूमिका त उसकै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले आजको क्यान्डल र आजको भोल्युमले मात्रै अब भनिहालेँ मैले पोजिटिभ हुन चाहिँ सकिन्छ, तर ठुलो र्याली चाहिँ हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हामी अहिले तत्काल भन्न सकिने अवस्था छैन, किनभने अलिकति सर्ट टर्म ट्रेडरहरू हाबी छन् होइन। बजारमा खेल्ने ट्रेडरहरू आज मलाई लाग्छ बिहिबार अलिकति किनेका होलान्, किनेको जस्तो देखिन्छ र आज किन्नेहरूको फेरि मङ्गलबार र बुधबार केही सप्लाई आउन सक्ने, यो हप्ता पनि फेरि केही सानोतिनो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब सिधै माथि जानुभन्दा पनि एकचोटि 2650 यो एरिया हेरौँ होइन। अब हामीले चाहिँ यो एरियामा कस्तो रियाक्सन दिन्छ, त्यसपछि चाहिँ अब यही 2680, 2650देखि 2680को एरिया भनेको एउटा रेजिस्टेन्सको एरिया चाहिँ देखिन्छ है। यो एरियासम्म चाहिँ कस्तो रियाक्सन दिन्छ यो एरियालाई चाहिँ हामी एकचोटि फोकस गर्छौँ। त्यसपछि अब यसलाई पनि ब्रेकआउट दियो भने त फेरि बजारले एउटा र्याली चाहिँ लगभग 2800सम्मको लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब चाहिँ हामी के गर्ने त भन्ने कुरा मैले अब कन्क्लुजनमा भन्न चाहेँ। हिजो अस्तिदेखि नै मैले पार्सियली बाई गर्दै जान सकिन्छ भनेर लगातारको भिडियोहरूमा भनिरहेको छु। अघिल्लो हप्तादेखि नै हामीले बिचमा बाई पोजिसन पनि लिइरहेका छौँ। यो बेलादेखि नै हामी अलिअलि बाई पनि गरेका थियौँ, एउटा स्विङ आयो फेरि करेक्सन, त्यसपछि यहाँनिरबाट पनि बाई पोजिसन लिएको नै छौँ। मैले भिडियोमा पनि भनेको थिएँ, मैले बिस्तारै किन्दैछु होइन भनेर पनि भनेको थिएँ। मेरो सोचाइ के थियो के हो भन्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरूमा यो एरियामा पनि किन्न डराउनु पर्दैन थियो, यो एरियातिर पनि किन्न डराउनु पर्दैन होइन। बोनस दिने कम्पनीहरूमा बोनस खाँदा हुन्छ, मार्केट साइडवेज वा बेरिस ट्रेन्डमा चाहिँ अब यता स्विङ ट्रेड भन्दा पनि केही पोजिसनल ट्रेड गर्दा हुन्छ भन्ने सल्लाह चाहिँ मैले हरेक भिडियोहरूमा दिइरहेको। र अब अहिले हेर्दाखेरि अब दुवै खालको ट्रेड गर्न मिल्ने जस्तो चाहिँ देखिन्छ, एउटा इन्भेस्टमेन्ट प्लस ट्रेडिङ स्टकहरूमा चाहिँ हिजो अस्ति अब मैले सेक्टर वाइज भन्दाखेरि पनि अब प्राय मैले वाच लिस्टमा राख्न मिल्ने अथवा मुभमेन्ट देखिएको स्टकहरू चाहिँ मैले प्राय भनिरहेको हुँ होइन। हजुरहरूले पनि सुनिरहनु भएको छ होला। अहिले बिचमा चाहिँ 2-4 दिनदेखिको यो भनौँ अथवा गत हप्ताको ट्रेन्ड हेर्ने हो भने चाहिँ अलिकति लो क्याप र मिड क्याप अथवा मिड क्यापमा प्राइस सस्तो होइन, त्यस्तो खालको स्टकहरू जस्तै 1 करोडभित्रका किताहरू भएको त्यस्तो कम्पनीहरूमा चाहिँ केही मुभमेन्ट आएको थियो होइन। त्यो हेर्दाखेरि हाइड्रोमै धेरै जस्तो स्टकहरू चाहिँ अब अलिकति पोजिटिभ सेन्टिमेन्ट बनाएको थियो। त्यस्तै खालको अब ट्रेडिङ स्टकहरूमा मुभमेन्ट हेरेर ट्रेड गर्न सकियो अब चाहिँ। र फन्डामेन्टल राम्रो स्टकहरूमा त अहिले मात्रै होइन, म जहिले पनि अघिल्लो हप्तादेखि नै बाई गर्न सक्नुहुन्छ है भनेर चाहिँ भनिरहेको छु। लगानी गर्ने बेला अहिले नै हो। हामी जति नेगेटिभ हुन्छौँ त्यति बजार बढ्न सक्दैन। हामी अब नर्मल रूपमै भनौँ न, बजार यत्रो प्यानिक सिचुएसनमा आयो, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यस्तै प्यानिक सिचुएसनबाट हामीले थाहा नै नपाइकन बजारले एउटा स्विङ र्याली लिन सक्ने सम्भावना पनि रहन्छ। किनभने गत वर्षलाई पनि हेर्ने हो भने जुन 1000 पोइन्टको मूल्य बढ्दै गर्दाखेरि त्यो बेला चाहिँ लगभग 27, 2800 जाँदासम्म पनि लगभग नयाँ स्टकहरू किन्न कसैले पनि सकिएन होला कि जस्तो लाग्छ मलाई। अथवा 2500-2600 जान्जेल 200-400को पोइन्ट बढ्ने बेलासम्म पनि लगानीकर्तालाई विश्वास नभएर अब ठुलो किता किन्न अथवा पुरै लगानी गर्न चाहिँ डराएरै बस्नुभयो होला, बसियो होला हामी पनि होइन। पहिला 3200मा फसेको लगानीकर्ताहरू त अब 3200 नपुगिकन पहिलाको लस रिकभर हुने अवस्था थिएन होइन। त्यो कारणले गर्दाखेरि नयाँ किन्न पनि डराउने अवस्था थियो। अनि अब कतिपयले 2700-2800 पुग्दाखेरि एभरेज गर्नुभयो होला, अनि 3000 पुग्ने बेलामा बेच्ने बेलामा चाहिँ फेरि पनि एभरेज गर्दै जानुभयो, अनि त्यो बेला पनि बेच्न सक्नु भएन। धेरैले बेच्न नसकेको कारणले गर्दा जो 3200मा फस्नु भएको थियो उहाँहरूले चाहिँ लगभग मलाई लाग्छ 2700-2800तिर आउँदाखेरि एभरेज गर्नुभयो, 2900 3000मै एक दुईवटा स्टकहरू त बेच्नुभयो होला, तर धेरै स्टकहरू थप्दै जानुभयो कि त्यो कारणले गर्दाखेरि पनि त्यो बेला कसैले धेरैले बेच्न सक्नु भएन र अहिलेसम्म फेरि त्यही किताहरू राख्दै गर्दाखेरि अहिलेसम्म पनि लसमा हुनुहुन्छ, मलाई त्यो लाग्छ। र मैले त अब त्यस्तो कम्पनीहरूमा, राम्रो कम्पनीहरूमा एभरेज गर्नु भनेको त मैले एक दुई महिना अगाडिदेखि नै हो होइन। अब एभरेज गर्दै जानुभयो हुन्छ है, राम्रो कम्पनीहरू पहिला माथि पर्नु भएको छ भने अब ट्रेडिङ स्टकहरूमा चाहिँ स्विङमा यसो एक दुईवटा स्टकहरूमा सिफ्ट गर्दै गर्नु होला, राम्रो कम्पनीहरूमा चाहिँ अब एभरेज गर्दै जाने भनेर सल्लाह दिइरहेको थिएँ होइन। अब कतिले त्यो पनि गर्नुभएको छ।
र अब अहिलेको परिस्थिति पनि यही नै हो, राम्रो कम्पनीहरूमा चाहिँ एभरेज गर्दै जाने, जो माथि पर्नु भएको छ एभरेज गर्न सकिन्छ। र ट्रेडिङ स्टकहरूमा पनि केही स्टकहरूमा टाइट स्टप लस राखेर ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ। मेन त पोजिसनल ट्रेड गर्ने खालको स्टकहरू हेर्नु होला, त्यो भनेको कमसेकम 100 प्लस नेटवर्थ भएको हाइड्रोहरू होइन, सकेसम्म लो रेन्जमा, बरु अब लो क्याप मात्रै भन्दा पनि केही हाई क्याप अथवा मिड क्यापको स्टकहरू हेर्नु भए पनि हुन्छ। आजको भोलि नै स्विङ नखोज्नु, त्यसले चाहिँ अलिकति रिस्क निम्त्याउँछ होइन। हुन त जहाँ बढी रिस्क छ त्यहाँनिर रिटर्न पनि हुन्छ भन्ने गरिन्छ, तर अब अलिकति सेयर बजारमा अब जो कम रिस्क लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ अथवा नयाँ लगानीकर्ताहरूले चाहिँ सकेसम्म अब अलिकति मिड क्यापवाला र केही फन्डामेन्टल राम्रो, अब बोनस नै दिन नसके पनि कमसेकम 100 प्लस नेटवर्थ भएको स्टकहरू सस्तोमा चाहिँ लिएर पोर्टफोलियोमा राख्नुभयो हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो। त्योभन्दा बाहेक त अब अरू हजुरहरूले जान्नुभएकै छ, बुझ्नुभएकै छ। बजारमा अहिले त धेरैले एक्सपिरियन्स गर्नुभयो है। अब अहिलेको परिस्थिति घटना चाहिँ धेरैलाई पहिलो पनि हुनसक्छ। अहिले पछिल्लो समय जो ट्रेडरहरू छिर्नु भएको छ उहाँहरूलाई चाहिँ यो नयाँ हो, नयाँबाट पहिलोपटकमै अनुभव चाहिँ धेरै लिइसक्नुभयो। अब हामी पुराना भन्दा पनि नयाँ नै अहिले धेरै बजारमा एक्टिभ हुनुहुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब आफ्नो डिसिजन गर्न सक्ने त पक्कै पनि हुनुहुन्छ। तैपनि मैले आफूले सल्लाह दिँदाखेरि चाहिँ त्यही नै हो। अब लगभग 2650 देखि 2680 सम्मको अब एउटा र्याली होइन, यो एरियामा कस्तो रियाक्सन गर्छ, त्यसपछि पनि अब बजारमा सानोतिनो करेक्सन आउँछ भने करेक्सनमा चाहिँ फेरि बाई गर्ने अपर्च्युनिटी हुनसक्छ। अब सेक्टर वाइज हेर्दाखेरि लाइफ इन्सुरेन्स आज राम्रो बढेको छ है। अब मैले भनिरहने स्टक चाहिँ एउटा एएलआइसिएल सस्तो मध्येबाट, अनि मैले आरएनएलआई अनि एसएनएलआई, पिएमएलआई, त्यसपछि आइएलआई होइन, यिनै कम्पनीहरू हो भन्ने। अब यिनी अझै बढिसकेका छैनन् है। एएलआइसिएल बढ्यो केही 3%ले, अनि त्यो बाहेक चाहिँ मैले भन्ने गरेको एसएनएलआई 2%ले बढेछ, पिएमएलआई 2, अनि गएर सिएलआई पनि 2। अब यस्तै छ। आरएनएलआई अझै बढ्न बाँकी रहेछ, अझै पनि थप्न मिल्छ। आरएनएलआई राम्रो मध्येको हो, आरएनएलआई, आइएलआई यिनी थप्नु भयो हुन्छ। एसजिएलआइसीमा पनि मुभमेन्ट आउन बाँकी नै छ, मलाई लाग्छ यो कम्पनी पनि सायद बढ्ला। एसआरएलआईको पनि राम्रै सेन्टिमेन्ट देखियो है। एसआरएलआई, एसजिएलआइसी, एसआरएलआई र एचएलआई हाई क्याप हुन्। अब तिनीमध्ये चाहिँ एसआरएलआई अलिकति कम्ती त छ जस्तो लाग्छ मलाई एसजिएलआइसी भन्दा, 437, 396 सस्तोमा पनि रहेछ। एसआरएलआईलाई हेर्नु भए पनि हुन्छ। अब यसबाट पनि हजुरहरूले छानी छानी लिन सक्नुहुन्छ। इन्भेस्टमेन्टमा पनि आज राम्रो भोल्युम देखियो है। अब यतातिर लामो समयको करेक्सन पछि अब यो त धेरै साइडवेज रहेन, दुई तिनवटा क्यान्डल साइडवेज भएर फेरि पोजिटिभ सेन्टिमेन्ट बनाएको छ। अब यसमा चाहिँ एचआइडिसिएल पीमा के छ मुभमेन्ट 80, 180 नियर त बाई गरेर राख्दा हुन्छ भनेर मैले पहिलादेखि नै भनिरहेको होइन। अब केही मुभमेन्ट त लिइरहेछ, लिइसकेछ, तर ठुलो मुभ लिइसकेको छैन। अझै पनि केही करेक्सनमा आउँछ भने 180को नजिकतिर लिँदा हुन्छ। निफ्रा र एचआइडिसिएल त अब जहिले हेर्दा पनि भयो। निफ्राभन्दा ट्रेडको अथवा पोजिसनल ट्रेडको लागि 260देखि 70को एरिया चाहिँ अब एचआइडिसिएल बाई गर्न पनि सकिन्छ। अब अहिले अरू कम्पनीहरूमा त फोकस गर्नुभन्दा पनि सस्तो कम्पनी नै हेर्दा हुन्छ। अब नन लाइफमा पनि हिजोसम्म नेगेटिभ सेन्टिमेन्ट थियो, आज positive strong bullish trend, bullish candle बन्यो भनौँ न, भोल्युम केही बढ्दो क्रममा छ होइन। अब यसमा पनि बिस्तारै अब जो जोसँग छ धेरै घटेको छ, अब पार्सियल्ली हजुरहरूले एभरेज गर्दै जाँदा हुन्छ है। अब यसमा चाहिँ एनआइएल राम्रै मध्येको हो। अब अहिले त धेरैको रिपोर्टहरू कमजोर भएरै आउँछ पक्कै पनि, सबैको इपिएस डिपिएस माइनसमा भएर आउँछ, किनभने यिनीहरूको पेमेन्ट धेरै भएको छ यसपालि होइन। त्यो कारणले गर्दा अब एनआइएल, एचइआई अनि गएर पिआरआइएन र एसपिआइएल यिनी राम्रो मध्येका हुन् होइन, यिनीमा कुनै हेर्न सकियो। युआइएल र एसजिआइसी लो क्याप मध्येका हुन् होइन, यिनी पनि हेर्न सकियो, यिनको अब राइट साइडको कुरा पनि छ। अनि अब अरू त ठिकै छन्, अब एनएलजी, सलिगो यिनीहरू पनि not bad, राम्रै हुन् होइन। अब यसमा पनि छानेर आफूसँग जुन छ त्यो कम्पनीलाई एभरेज गर्नुभयो हुन्छ, अरू नयाँ लिनुभन्दा पनि। डेभलपमेन्ट ब्याङ्क अब यसमा पनि केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखियो, तर पनि अझै स्ट्रङ सिग्नल त आएको छैन है। एलबिबिएल आज सबैभन्दा बढी बढेछ। साइन र एमएलबिएल बोनस खान कसैलाई मनपर्छ भने यो हेर्न सक्नुहुन्छ। सस्तो मध्येबाट जेबिबिएल छ र जेबिबिएल र साइन ए सरी एमएनबिबिएल मुक्तिनाथ है, सस्तो मध्येबाट यिनी हुन्। एमएलबिएल पनि सस्तो नै छ, 384को छ। अब यिनी कम्पनीहरू भनिहालेँ मैले, बोनस मनपर्छ भने अब एमएलबिएल हेर्नु 50-50 छ होइन, अनि क्यास मनपर्छ भने साइन हेर्नु। साइन त बढ्न पनि बाँकी छ, अब बोनस प्लस पछि पनि यसले चाहिँ क्यास दियो भने दिँदाखेरि प्राइस एडजस्टमेन्ट हुँदैन, बोनस कम छ यसको। त्यो कारणले गर्दा पछि पनि फेरि मुभमेन्ट आउन सक्ने सम्भावना चाहिँ देख्छु मैले साइडमा होइन। अब यो पनि हेर्न सक्नुहुन्छ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि छानी छानी लिन मिल्छ। अहिले यो रेन्जमा यसरी घटेको बजारमा चाहिँ अब यिनी कम्पनीहरू लिनलाई, घटेर बसेका कम्पनीहरू लिनलाई चाहिँ डराउनुपर्छ जस्तो लाग्दैन। माइक्रो फाइनेन्समा पनि केही पोजिटिभ सेन्टिमेन्ट देखियो। मैले समता भनिरहने स्टक, स्वस्तिक त अब नयाँ कम्पनी भइहाल्यो, समता भनिरहने स्टक बटममा आएको छ है, अब बाई गर्न सक्नुहुन्छ भनेको स्टक अस्ति नैदेखि अब बाई गरेर खातामा राख्नु भएको भए आज 4% मूल्य बढिसक्थ्यो होइन। भोलिको स्विङमा यदि सप्लाई आइहाल्यो भने पनि बेच्न पाइहालिन्थ्यो। अब लिनुभयो लिनु भएन थाहा भएन होइन। आरएसटिसी पनि सस्तो कम्पनीहरूमा केही मुभमेन्ट देखियो है। आरएसटिसी पनि 4%ले बढ्यो, एलएलबिएस होइन। अब चाहिँ मलाई लाग्छ यसमा मैले भनिरहने अरू कम्पनीहरू चाहिँ समता एउटा बढ्यो, केएमसिडिबी बढेको छैन होला, एएलबिएसएल पनि हो। एएलबिएसएलमा अब लगभग आज प्रफिट बुक गर्नु भनेको थिएँ मैले, 1060देखि 80को एरिया स्ट्रङ रेजिस्टेन्स छ, यहाँ सप्लाई आयो भने एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ भनेको होइन। अनि त्यसपछि गएर केएमसिडिबी बढेको छैन होला, यो पनि आज थोरै बढेछ, 1% मात्रै साइडै छ, यो पनि बढ्न बाँकी छ। अर्को एचएलबिएसएल, यो चाहिँ मिड क्यापवाला सस्तो रेन्जमा मैले भनेको है यिनी स्टकहरू। अब यिनै छ होइन, एचएलबिएसएल अनि गरी केएमसिडिबी, त्यसपछि अरू कुन छ, अब एसिएलबिएसएल पनि लगभग सस्तो सस्तो रेन्जमै हो है। एनएमबिएमएफ भनेको एनएमबिएमएफ सस्तो मध्येबाट। र अब चाहिँ अलिकति ट्रेडिङ स्टक लो क्यापबाट चाहिँ अभियान पनि केही रिस्क लिन सकिन्छ, एकदम टाइटली स्टप लस राखेर 9 लाख मात्रै किता हो होइन। त्यो हिसाबले अब 1000 बिलो नै छ, यसमा पनि केही रिस्क लिन सकिन्छ। लो क्यापबाट चाहिँ अभियान अनि अझै अल्ट्रा लो क्यापबाट एसएलबिएसएल है, यिनी कम्पनीहरू चाहिँ केही हेर्न सकिन्छ, रिस्क लिन मन छ भने यिनीबाट हेर्न सक्नुभयो। अनि गएर अब फाइनान्स हेरौँ। फाइनान्समा पनि अब स्ट्रङ सिग्नल त छैन, तैपनि ग्रिन देखियो सबै। अब यसमा पनि धेरैजनाले अब लिएर बस्नु भएको छ, के गरौँ यो कम्पनी भन्नुहुन्छ। अब चाहिँ बिस्तारै एभरेज गर्नुभयो हुन्छ यिनी कम्पनीहरूमा पनि होइन। यसो हेरेर अब जस्तै कुनै प्रफिट भएको स्टकहरू बेचिन्छ नि होइन, त्यो बेचेको बेलामा चाहिँ अब यसमा चाहिँ जुन कम्पनी छ त्यसैमा एभरेज गर्नुभयो हुन्छ। अब अपरेटरले मन पराउने स्टक एउटा ट्रेडिङ स्टक बिएफसी छ, अनि त्यसै गरी एसएफसिएल पनि छ, अब कमजोर कम्पनी यस्तै बढ्छ होइन। अनि त्यसै गरी अब जिएफएल त झन् भन्नै परेन, अब कमजोर कम्पनी हो तर यस्तै कम्पनी बढ्छ फेरि, ट्रेडिङ स्टकहरू नै हुन्। अब फाइनान्समा त त्यस्तो धेरै सिफारिस गरिहाल्ने जस्तो कम्पनीहरू पनि त्यस्तो छैन कि फेरि। यसमा चाहिँ एसआइएफसी, सिएफसिएल राम्रो मध्येबाट जिएफसिएल अनि गरी एमएफआइएल यिनी कम्पनीहरू राम्रो मध्येबाट हेर्न सक्नुहुन्छ। अब अरू चाहिँ ट्रेडिङ स्टक यसो मुभमेन्ट हेरेर चाहिँ लिन सक्नुभयो। म्यानुफ्याक्चरले पनि राम्रै सेन्टिमेन्ट बनायो है। अब सागर त नयाँ कम्पनी पोजिटिभ सर्किट लागिरहेछ। यतातिर शिवम मैले पहिलादेखि नै भनिरहने कम्पनी लगभग 580 नियर 600 बिलो 580तिर रिस्क लिन सक्नुहुन्छ है भनिरहेको कम्पनी 560देखि 80 हो अझ स्ट्रङ बाई जुन त अब यो तल झर्न मानेन भनेपछि अब शिवमले केही सेन्टिमेन्ट पोजिटिभ बनाउला जस्तो लाग्छ। शिवम र सस्तो मध्येबाट जिसिआइएल र सोनामा कुनै एउटा हेर्न सकियो, अब जुन लिँदा पनि हुन्छ। अब होटलमा चाहिँ अब रिस्क लिन अलिकति माथि गइसकेको छ होटल, तैपनि अब स्टक वाइज हेर्ने हो भने सिजिएच अकुमुलेसनमै छ, अझै पनि सिजिएच लिन मिल्छ। अनि गएर अब लो क्याप मध्येबाट सिटी नै हो होइन। अब यो पनि हेर्न सकियो, यसको राइट सेयर लिस्टिङ भइसकेको छैन, भयो भने पनि यसमा चाहिँ धेरै किता हुँदैन, त्यो हिसाबले चाहिँ लो क्याप नै हुन्छ यो। अब पछि पनि बढ्ला, अहिले लिने भनेका यिनै हुन्, अरूमा त्यस्तो स्ट्रङ मुभमेन्ट छैन। ब्याङ्किङ सेक्टर आजकै चलायमान भयो, भोल्युम त्यस्तो राम्रो छैन है, तर चाहिँ क्यान्डल हेर्दा स्ट्रङ छ। बिस्तारै ब्याङ्कमा पनि अब इन्ट्री सुरु भएको हो कि जस्तो चाहिँ लगभग 3 दिनदेखि भइरहेको छ है। अघिल्लो 2 दिन बुधबार र बिहिबारको दिन पनि भोल्युममा अलिकति ट्रान्जेक्सन हुन खोजेको जस्तो देखिन्थ्यो, स्ट्रङ बायरहरू थिए। त्यसै गरी आज चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट सहितको बुलिस क्यान्डल बनेको छ, भोल्युम बढ्दो क्रममा छ। अब यसैलाई ब्याङ्क अब बढ्यो भन्न सक्ने अवस्था त छैन, तैपनि आज केही राहत चाहिँ मिलेको छ। अब यो रेन्जमा ब्याङ्कमा जुन इन्ट्री गर्दा पनि हुन्छ, ब्याङ्क इन्ट्री गर्नको लागि यो रेन्जमा गर्दाखेरि चाहिँ त्यस्तो घाटा पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। हाइड्रो अब यसले पनि केही पोजिटिभ मोमेन्ट बनायो होइन। अब हिजो अस्तिको स्पिनिङ टप इन डिसिजन क्यान्डलपछि आज बुलिस क्यान्डल बनेको छ, यता भोल्युम पनि बढ्दो क्रममा छ। सिएचएल, जोशी, एसपिएचएल लगायतका कम्पनी चाहिँ आज बढेका छन्। अब यसमा चाहिँ मलाई लाग्छ अब लिन मिल्ने भनेका एसएजिएल अलिकति अब थोरै लोमा पाइन्छ भने 280 यसको बाई रेन्ज भनेको, अब 280 देखि 85 यस्तो यही रेन्ज हेर्न सकिन्छ। त्यसै गरी अब ऊर्जा पनि यो सस्तो मध्येबाट हेर्न सकिन्छ, अब बिस्तारै बढ्दो क्रममा देखिन्छ। टिपिसीमा पनि हिजो आज राम्रै मुभमेन्ट देखिएको छ है। यिनी मिड क्यापवाला कम्पनीहरूमा चाहिँ मैले पहिलादेखि नै भनिरहने कम्पनी हो होइन। अब यिनीको पनि केही पोजिटिभ मुभमेन्ट छ, अझै पनि सेल गरिहाल्ने बेला चाहिँ भएको छैन। अलिकति तल 330-40 को एरियातिर अझै पनि रिस्क लिन मिल्छ, दोर्दी लिन मिल्छ। दोर्दी अलिकति हाई क्याप हो तर अकुमुलेसनमा छ जस्तो लाग्छ मलाई, यो हेर्न सक्नुहुन्छ। सिक्ले सस्तो सरी अब प्राइस त हाई छ होइन, अब अलिकति 15% बोनस खाने तरिकाले चाहिँ केही अलिकति हाई रेन्जको र लो क्यापवाला मनपर्छ भने यो हेर्न सक्नुहुन्छ। एनएचपिसी छ, जुन हेर्दा पनि अहिले त सस्तो मध्येका कम्पनीहरू जुन हेर्दा पनि लिन मिल्ने जस्तो देखिन्छ है। युपिसिएल मिल्छ, एनजिपिएल मिल्छ, पिपिसिएल मिल्छ, जुन कम्पनी हेर्दा पनि हुन्छ। मलाई लाग्छ हरेकतिरबाट हेर्दाखेरि हाइड्रो नै छ कि जताबाट पनि लिन मिल्ने भनेको हाइड्रो नै देखिन्छ। अदरमा चाहिँ मैले एनआरएम भनिरहने कम्पनी आज 2%ले बढेछ है, अब अलि तलदेखि नै मैले भनिरहेको हो। अनि अब एचआरएल पनि हो, एनआरएम र एचआरएल यसबाट मैले भनिरहने। अब अरूमा चाहिँ एनडब्लुसिएल हिजो केही बढिसकेको छ, आज पनि बढेछ होइन, केही पोजिटिभ चाहिँ छ। एनडब्लुसिएल अब प्योरमा के छ, प्योर बढ्न सकिरहेको पनि छैन, स्टक मुभमेन्ट पनि छैन अब अहिले तत्कालको लागि। हुन त बढ्न लाग्यो भने एकै दिन फेरि बढ्न जान सक्ने सम्भावना पनि रहन्छ, तर भोल्युममा त्यस्तो कारोबार भएको देखिँदैन, अकुमुलेसन छैन यसमा। अरूभन्दा पनि यही नै हो, अब एचआरएल र एनआरएम नै हो यसमा हेर्न मिल्ने। अदर सेक्टर ट्रेडिङ इन्डेक्स त आज पछिल्लो समय चाहिँ केही ग्रिन बनाए होइन, बजार अलिकति माथि तान्न पनि सजिलो भयो घटेको बजारलाई। म्युचुअल फन्ड त अब आज अलिकति रेड देखिएको छ। सेक्टर वाइज एनालाइसिस लगभग सकाइसकेको छु। कतिपयले अब यहीँबाट हेरेर आफूले थप एनालाइसिस गरेर पनि अब आफ्नो बाइसेलको डिसिजन लिन सक्नुहुन्छ, तर यसकै आधारमा मात्र बाइसेल चाहिँ नगर्नु होला, किनभने सेयर बजार जोखिमको क्षेत्र हो। यहाँबाट हुने नाफा या नोक्सान अब आफैले जिम्मा लिनुपर्ने हुन्छ होइन, स्वयं आफ्नै हुनेछ। त्यो कारणले गर्दाखेरि अलिकति आफूले पनि एनालाइसिस गर्ने ह्याबिट चाहिँ बनाउनु होला। अब म हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। पछिल्लो समय धेरैजना जोडिनुहुन्छ है, कमेन्ट सबै लिने प्रयास गर्छु, त्यो गर्दा गर्दै पनि अब अलिकति टाइम म्यानेज गर्न गाह्रो भइरहेको छ, भिडियो लामो हुन्छ, त्यसको लागि चाहिँ अहिले नै सरी भन्न चाहेँ मैले। अभिषेक सरले बिएचएलको रिपोर्ट आएको हिजो बाई गर्दा कस्तो होला, अब के मुभ दिन्छ कि भन्नुभएको छ। मलाई लाग्छ बिएचएल भन्दा यसको अप्सनमा अरू नै स्टक हेर्नुभयो हुन्छ भन्छु मैले, किनभने यसै पनि यो स्टक हाई क्याप छ होइन, 3 करोड 66 लाख किता भइसकेको छ बिएचएलको। अब पनि राइट दिने भनेर यसको एजिएमबाट पनि पहिला पनि कम्पनीले चाहिँ पारित गरिसकेको छ। अब राइट नै दिए पनि यसको किता त हाई हुन्छ होइन। अनि यतातिर चाहिँ अब फन्डामेन्टली रिपोर्ट अहिलेको हेर्दा ठिकै छ, तर नेटवर्थ 100 भन्दा बिलो नै छ, जम्मा 78 को छ, इपिएस 13 को निकालेको छ। अब नेक्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हो। हाइड्रोले अहिले चाहिँ धेरै जसो कम्पनीले चाहिँ रिपोर्ट राम्रो निकालेका छन् इपिएस हेर्दाखेरि। अब यसको आधारमा मात्रै हामीले कम्पनी बेटर भयो भन्न सकिने अवस्था चाहिँ छैन। तैपनि अब नेक्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ, अहिले नै हाई क्याप छ। अब यसमा मुभमेन्ट यो लिनभन्दा यसको अप्सनमा अरू कम्पनीहरू लिनुभयो हुन्छ, मिड क्यापवाला मैले अघि भनिसकेँ नि होइन, जस्तै एकेजिसिएल, एनएचपिसी, ऊर्जा, अनि गरी जिएचएल, त्यसै गरी रिदी, यस्तो कम्पनीहरूतिर चाहिँ बाई गरेर राख्न सक्नुहुन्छ। मेरो सल्लाह चाहिँ डिसिजन आफै लिनुहोला। विष्णु हरि सरले सिबिबिएल राधीले कति देलान् डिभिडेन्ड दिन्छ होला सिस भन्नुभएको छ। सिबिबिएलको क्यापासिटी र क्राइटेरिया 25 को अब कति दिन्छ भन्न सकिने अवस्था छैन होइन सर। अब किनभने क्यापासिटी अथवा क्राइटेरिया हुँदाहुँदै पनि एसकेबिबिएलले 15 दियो, अब सिबिबिएलको पनि त्यही हुनसक्छ अथवा 25 भित्र रहेर दिन पाउने हो। यता राधीको हेर्दाखेरि चाहिँ अब फर्स्ट क्वार्टर रिपोर्ट राम्रै छ होइन। अब राधीको के छ, अब गत फोर्थ क्वार्टर रिपोर्ट कतिको थियो इपिएस टिपिएस यसको 80 81, अब पहिला त्यसले 4% दिएको रहेछ होइन।
राधीको अब अहिलेको रिपोर्ट हेर्दा राम्रै छ। फोर्थ क्वार्टर रिपोर्टमा कति थियो मैले त्यो चाहिँ कन्फ्युज भएँ म। अब प्राइस माथि नै छ, यसले अब राम्रै दिन सक्ने क्यापासिटी भएर नै यसलाई होल्ड गरेको हुनसक्छ। अपरेटरहरू छन् अलिकति सप्लाई, अब त्यसपछि फेरि केही अकुमुलेसन सुरु होला जस्तो चाहिँ देखिन्छ। राधी त्यही कारणले नै अब यसलाई अलिकति माथिल्लो रेन्जमा सस्टेन गराइरहेका छन् है त। रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Krishna सरले साहसको 1:1 राइट सेयरको कुरा के होला भन्नुभएको छ। यो न्युजमा आइसकेको छ तर यता सेभेनमा पाइपलाइनमा गएको छैन। अब यसको लागि चाहिँ टाइम लाग्ला होइन। तर अब कम्पनीले चाहिँ हकपुरा के अरे बोनस सेयर पछि चाहिँ अब 100% हकपुरत ल्याउने भन्ने कुरा चाहिँ लगभग कम्पनीबाट न्युजमा आइसकेको छ। अनिस सरले बिएचडिसीको राइट आउने न्युज आएको बेला बढेको, अहिले निकै तल आयो, नयाँ लिन सकिन्छ म्याम भन्नुभएको छ। बिएचडिसी यो चाहिँ रिपोर्ट त राम्रो आएको छ, 1 करोड 13 लाख किता 500को रेन्जमा छ। रिस्क लिन अब आज केही बढिसक्यो, रिस्क लिनको लागि चाहिँ अलिकति फेरि पनि स्विङ लोमा 470 नियर अथवा 480, 470देखि 80सम्म आउँछ भने फेरि पनि रिस्क लिन मिल्छ सर यसमा है। केही अकुमुलेसन फेरि पनि देखियो बिएचडिसीमा। अभिषेक सरले बिएचएलको राइट कहिले आउँछ भन्नुभएको छ। अब कम्पनीबाट आइसकेको छ, त्यो सेभेनमा फेरि पनि अब एप्लाई गरेर त्यहाँबाट एप्रुभ हुनको लागि टाइम चाहिँ लाग्छ सर है। हरिप्रसाद सरले एकेजेसिएल लङ टर्म लिँदा के हुन्छ, यसको चुक्ता पुँजी कति होला भन्नुभएको छ। मैले हिजो पनि भनेको थिएँ त सर एकेजेसिएलको है, लङ टर्मको लागि लिन मिल्छ तर अब फन्डामेन्टली ठिकै छ होइन, 92को नेटवर्थ छ, 100 बिलो नै छ यो कम्पनी। अब योभन्दा अरू 100 प्लस नेटवर्थ भएको स्टक हेर्नुहुन्छ भने पनि ठिकै छ, तैपनि सस्तोको हिसाबले अब रिपोर्ट मिडियम खालको छ, 2 करोड किता हो, मिडियम किता, यसरी हेर्नुहुन्छ भने अब अहिले यो रेन्जमा चाहिँ हिजोकै भिडियोमा भनेको थिएँ मैले, हजुरले लिन मिल्छ भनेर है त। रुद्र सरले पिपिएलको खातामा आएर पनि सेल गरिसकेँ मैले त भन्नुभएको छ। Thank you so much sir जानकारीको लागि। प्रमोद सर म्याम नमस्कार, एनआरआइसी सर्वोत्तम राधि र जिबिएलको फुल एनालाइसिस गरिदिनु भन्नुभएको छ। मैले हिजै गरिसकेको छु सर यिनी कम्पनीहरूको, राधिको र जिबिएलको पनि मैले भनिसकेको छु। नन लाइफबाट top 3 stock for long term भन्नुभएको छ। अघि सेक्टर वाइज एनालाइसिसमा मैले भनिसकेको छु सर, लङ टर्मको लागि हजुरले लिनको लागि एनआइएल अनि गएर एसपिआइएल होइन, त्यसपछि पिआरआइएन लगायतका कम्पनी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। Delhi Karki sir KBL buy price पाउँ भन्नुभएको छ। केबिएलको बाई प्राइस त यही नै हो सर। अब यो त बटम 175, अहिले 180मा छ, 170देखि 80को एरिया भनेको बाई रेन्ज नै हो। यो रेन्जमा लिनको लागि त अब यसमा खासै डराउनु पर्दैन सर है। कृपानन्द सर म्याम नमस्ते, आरएसटिसीले 2 बोरा चामलको पैसा दियो, यो जुनीमा त एमसिएचएल र प्रोफाइलले साहो नै दिन सकेन, दिने भएन भन्नुभएको छ, नदिने भयो भन्नुभएको छ। Thank you so much sir कमेन्टको लागि। हजुर रमाइलो मान्छे हुनुहुन्छ होइन, यता वाट्सएपतिर पनि रमाइलो गरिरहनुहुन्छ। आज त आरएसडिसी बढ्यो पनि होइन, खुसी नै हुनुहुन्छ पक्कै। ममता सरले आइएमएम जिबिबिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। जिबिबिएल बाई गर्न सकिन्छ है, यो पनि अब फन्डामेन्टल राम्रो मध्येकै हो यो कम्पनी। अहिले त 17को आइपिएस, डिपिएस 25को देखियो, एनपिएल पनि 5 बिलोकै छ, बटमबाट केही उठ्न खोजेको छ, मजाले लिन मिल्छ, 370तिर बाई गर्दा हुन्छ डेभलपमेन्ट ब्याङ्कबाट जिबिबिएल। अब भोल्युम त्यस्तो छैन, स्ट्रङली माथि नजाला, केही थोरै सेलिङ आयो भने बाइङ अपर्च्युनिटी हुनसक्छ। चुलाई राउत सर तपाईँको प्रश्न मेरो उत्तर भाग 74 मार्फत राख्नुभएको विचार सकारात्मक लाग्यो, धन्यवाद भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, हजुर मलाई नियमित सुन्नुहुन्छ, नियमित कमेन्ट गर्नुहुन्छ, हृदयदेखि नै धन्यवाद भन्न चाहे। अमृत सरले युएसएचइसी भन्नुभएको छ, युएसएचइसी हेरौँ है त। यो पनि बढ्ने कोसिसमा चाहिँ छ होइन, पछिल्लो समय रिपोर्ट राम्रो आयो, बढ्ने कोसिसमा हो, तर आज भोल्युम सहित यसमा चाहिँ के छ, सेलिङ भोल्युम हो कि यो बाइङ भोल्युम हो, सेलिङ नै देखियो है। यसमा चाहिँ केही बढ्ने कोसिस चाहिँ गरिरहेको थियो होइन पछिल्लो समय, अब यसमा चाहिँ के सेलिङ आज देखियो। अब घटे पनि धेरै तल त नआउला, अब यसको लगभग यही 465 66सम्मको बिन्दु चाहिँ वेट गर्न सक्नुभयो होइन यति बेलासम्म। अब तर चाहिँ बढ्ला यो, फन्डामेन्टली राम्रो रिपोर्ट छ। अनि गरी यो अब केही मिड क्याप मध्येको पनि हो। अब प्रमोटर अनलक भएको अब 480को रेन्जमा हुँदाखेरि केही सप्लाई चाहिँ आएको देखियो होइन। अब हजुरले नयाँ किन्नको लागि हो भने एक दुई दिन पर्खिनु, अब छ भने चाहिँ स्टप लस 465लाई राखेर होल्ड गर्नुभयो हुन्छ।
राकेश सरले नमस्कार बहिनी, सधैँ सुन्छु तपाईँको भिडियो, म बिपिसिएल मात्र किन्ने बेच्ने गर्छु, के छ भनिदिनु न, मैले पनि सोधेँ है आज भन्नुभएको छ। Thank you so much sir. BPCL अब यो बटममा छ सर। बिपिसिएल चाहिँ अब पहिला त अपरेटरहरूले तलमाथि गराउने गराएको चाहिँ हो, लामो समयदेखि करेक्सन, सानो स्विङ फेरि करेक्सन छ, अहिले बटममै छ होइन। अब भनौँ न करेक्सन पछिको केही साइडवेज, अब बाइङ जोनमा चाहिँ देखिन्छ, तर रिपोर्ट चाहिँ यसको त्यति राम्रो चाहिँ देखिएन है। इपिएस डिपिएस जम्मा 10 भित्रको छ। अब योभन्दा धेरै राम्रो कम्पनीहरू चाहिँ अरू देखिन्छन्। अब यसमा चाहिँ केही स्विङ आउँदाखेरि निस्केर अब अरूमा सिफ्ट गर्छु भन्न पनि सक्नुहुन्छ। तैपनि अब सेकेन्ड क्वार्टर रिपोर्ट कस्तो आउँछ होइन। अब नेटवर्कको हिसाबले राम्रो छ, 210 को कम्पनी, मूल्य पनि प्राइस पनि अब माथि नै छ। हजुरसँग अब छ भने अब सेलको लागि स्विङ पर्खिनु होइन, किन्नको लागि अब यसैमा ट्रेड गर्न चाहनुहुन्छ भने बाइङ रेन्ज भनेको लगभग 700 नियर देखिन्छ है, 720 बिलो देखिन्छ। सिटी र केएसबिबिएल पनि अहिले किन्दा हुन्छ भन्नुभएको छ। हुन्छ सर, सिटी किन्दा पनि हुन्छ होइन। अब यसको पनि लो क्याप नै हो, अब प्राइस पनि लो नै छ, त्यस्तो राम्रो त छैन, माइनसमा छ अझै पनि। युपिएस नेटवर्क 84 को छ होइन, जम्मा 16 लाख किता, राइट लिस्टिङ भएको छैन यसको चाहिँ। अब यो रेन्ज भनेको लिन मिल्ने रेन्ज नै हो, 520 नियर चाहिँ बाई गर्दा हुन्छ। केएसबिबिएल पनि डेभलपमेन्ट ब्याङ्कबाट अब चाहिँ लिन मिल्छ भन्ने चाहिँ मैले सल्लाह दिन्छु। अलिकति तल सकेसम्म यसलाई चाहिँ 420 नियर बाई गर्न सक्नुहुन्छ। प्रितम सरले म्याम यो बोनस पछि मूल्य समायोजन हुन्छ अनि कसरी बोनस खाँदा फाइदा भयो त, मैले अलि बुझिनँ, अनि सेयर बोनस राम्रो कि क्यास भन्नुहुन्छ। यस्तै बुझाइले नै बजार घटेको हो जस्तो लाग्छ क्या मलाई सर, किनभने बोनस अनाउन्स भयो कि मार्केट घटिहाल्ने अथवा त्यसको प्राइस घटिहाल्ने होइन। अब बोनस समायोजन त हुन्छ नै सर, बोनस समायोजन हुन्छ, राइट समायोजन हुन्छ होइन। अब राइट सेयर समायोजन हुन्छ त्यो चाहिँ एकदमै फाइदा हुन्छ भन्ने, अनि बोनस सेयर चाहिँ समायोजन हुन्छ त्यो चाहिँ घाटा हुन्छ भन्ने कसरी हुन्छ सर? यो दुवै एउटै हो, दुवैको प्राइस एडजस्टमेन्ट हुन्छ। तर केबाट फाइदा हुन्छ भन्दाखेरि बोनस पाउनुहुन्छ, त्यो बोनस भनेको तपाईँको 100को रेन्ज क्यालकुलेट गरेर 100को मूल्यमा चाहिँ तपाईँको खातामा आइरहेको हुन्छ। बोनस प्राइस समायोजन पनि हुन्छ र बढ्दो ट्रेन्डमा बजारमा चाहिँ त्यसको मूल्य भोलि फेरि अब घटेको हुन्छ नि त होइन, प्राइस एडजस्टमेन्ट पछि घटेर बस्छ अनि मूल्य सस्तो भइसकेपछि फेरि पनि त्यहाँनिर बाहिर आउँछन्, पछि तपाईँले त्यसबाट क्यापिटल गेन, त्यसको मूल्य बढ्छ अनि क्यापिटल गेन पाउनुहुन्छ। अथवा तपाईँले किनेको मूल्यसम्म आयो भने त तपाईँको बाँकी बोनस चाहिँ फाइदाको भएन त। अनि त्यसरी फाइदा हुने हो क्या सर, बोनस खाएर अहिलेको अहिले फाइदा हुने होइन नि, बोनसले तपाईँले कम्पाउन्डिङ गर्ने हो, कम्पाउन्डिङ गरेर सम्पत्ति यति भयो भनेर भनेको सुन्नु भएको छ होला। बोनस राइट खाने भनेको कम्पाउन्डिङ गर्ने हो कि, त्यो भनेको तपाईँले खातामा राख्ने, त्यसबाट बोनस खाने, फेरि त्यो सेयर रहन्छ, पछि प्राइस बढ्छ अनि बढिसकेपछि त तपाईँको सम्पत्ति बढ्यो नि त होइन। त्यसको प्राइस बढेपछि तपाईँले किनेको रेटभन्दा माथि नै फाइदा पनि हुन सक्यो। तपाईँ किनेको रेटमा पाउनुभयो भने त बोनस जति त तपाईँको फाइदा भयो, जति पाउनुहुन्छ त्यो त तपाईँले बजार मूल्यमा बेच्न पाउनुहुन्छ, त्यो जति फाइदा भयो नि त, त्यसरी फाइदा हुने हो सर। अब क्यास बोनस राम्रो कि बोनस सेयर भन्नुहुन्छ होइन। अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरैले बोनस सेयर मन पराउनुहुन्छ, तर मलाई चाहिँ बोनस सेयर पनि राम्रो, क्यास पनि राम्रो। मलाई चाहिँ क्यास नराम्रो भन्ने चाहिँ लाग्दैन है मलाई, किनभने मेरो अल्टरनेटिभ इन्कम सोर्स भएन भने चाहिँ बेला बेला अब क्यास बोनस यताबाट आउँदाखेरि चाहिँ मलाई राम्रै लाग्छ। लगभग 50-50 भएको अझ बेटर देख्छु मैले, राम्रो लाग्छ। अब होइन भने जस्तै क्यास भनेको तपाईँको खातामा आइसकेको हुन्छ, अब यो अहिलेको क्यालकुलेसनमा तपाईँको 100 रुपियाँ बुक भ्यालुको आधारमा आइरहेको हुन्छ भने बोनस सेयर पाउनुभयो भने तपाईँको बोनस खातामा आइसकेपछि मार्केट प्राइसमा बेच्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि अहिले पाएको क्यासभन्दा त्यो पैसा चाहिँ, त्यो प्राइस चाहिँ अब बढी हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्यासभन्दा बोनस सेयर राम्रो भनेर चाहिँ बुझ्नुहुन्छ धेरैले होइन। अब यो चाहिँ कसले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो। मेरो बुझाइ भनेको बोनस सेयर पनि आफ्नो ठाउँमा राम्रो छ, क्यास पनि मलाई चाहिँ मनपर्छ, तर 100% क्यासभन्दा 50-50 दिएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। अब यो भनेको फेरि लगानीकर्ताको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो बुझाइ हुन्छ होइन। अब यो सिद्धान्तमा आधारित होइन, मेरो आफ्नो विचार चाहिँ मैले प्रस्तुत गरेको है सर। योगेन्द्र सरले सानिमा ब्याङ्कको तल्लो सपोर्ट कति हुन्छ भन्नुभएको छ। सानिमा हेरौँ है त। सानिमा ब्याङ्क त अहिले सपोर्टमै छ सर, यही 290तिर तल्लो सपोर्ट देखियो है त।
एफएक्स नेट फाउन्टेन पेन सर, बिएचएलको रिपोर्ट अनुसार कस्तो छ अबको रणनीति भन्नुभएको छ। मैले त भनिसकेँ, बढ्यो भने बेच्ने अपर्च्युनिटी देख्छु मैले त है। नयाँ बाई गर्नको लागि योभन्दा धेरै राम्रो कम्पनीहरू छन् मिड क्यापवाला, त्यतातिर हेर्न सक्नुहुन्छ। मिलन सरले एनजिपिएल कस्तो हो म्याम भन्नुभएको छ। एनजिपिएल राम्रो छ है, बाई गर्न मिल्छ। अघि मैले सेक्टर वाइज एनालाइसिसमा पनि बाई गर्न मिल्ने कम्पनीहरू भनेर भनिसकेको छु। आज अलिकति बढिसकेको छ, सकेसम्म 380 बिलो पाइन्छ भने मजाले लिएर मिड टर्मसम्म राख्दा हुन्छ। पोजिसनल ट्रेडको लागि यो कम्पनी चाहिँ ठिकै छ, ढुक्कले राख्न मिल्ने कम्पनी, योभन्दा केही न केही प्राइस माथि नै जान्छ होइन। अब 100% नै त होइन, तर यो कम्पनीको माहौल हेर्दा रिपोर्टमा पनि अब बुक भ्यालु राम्रै छ होइन। अब यता इपिएस डिपिएस त नेक्स्ट क्वार्टर रिपोर्ट अब यसकै आधारमा बोनस दिने त होइन अहिले त होइन। अब नेक्स्ट क्वार्टरमा राम्रो रिपोर्ट आयो भने, यसबाट राम्रो प्रफिट भयो भने होइन, अब यदि यो बढ्न सक्ने सम्भावना रह्यो। बुक भ्यालुको हिसाबले राम्रो छ, 155को 400 बिलो नै छ, त्यो हिसाबले चाहिँ केही स्विङ यसमा पछि आउन सक्छ। अहिले चाहिँ बाई गर्ने अपर्च्युनिटी देख्छु मैले। सकेसम्म 370 नियर, अझ 360देखि 70को एरिया हो। अब अलिकति स्विङ लोमा आउँछ भने रिस्क लिनको लागि 380सम्म पनि हाल्न सकिन्छ। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Durga Devkota sir हुनुहुन्छ कि म्याम हुनुहुन्छ? सिजिएच र ओएचएल कुन राम्रो हो भन्नुभएको छ। अब फन्डामेन्टली हेर्दा ओएचएल राम्रो, तर अलिकति मिड टर्मको लागि राख्नुहुन्छ भने सिजिएच राम्रो है। सिजिएच अलिकति अकुमुलेसनमा छ जस्तो लाग्छ मलाई। यसको चाहिँ अब फन्डामेन्टल त्यस्तो एकदम स्ट्रङ चाहिँ देखिँदैन, हाई क्याप पनि हो। ओएचएल हेर्दाखेरि केही लो क्याप र फन्डामेन्टल पनि राम्रो हो, प्राइस पनि अलिकति हाई रेन्जमा छ होइन। यसको बुक भ्यालु राम्रो छ। अब इपिएस डिपिएस त यसको पनि माइनसमै देखियो होइन। अब यसको पनि 80-81मा त्यसले बोनस दिएको रहेछ 5%। अब अहिले हेर्दाखेरि चाहिँ रिपोर्ट त्यस्तो एकदमै राम्रो चाहिँ देखिएन, तर लो क्यापमा ठिकै छ, यो पनि साइडवेज भएर बसिरहेको छ। अब हजुरलाई चाहिँ अलि छिटै लो क्यापै लिन्छु, छिटै अब स्विङ आउला कि भन्ने लाग्छ भने चाहिँ तपाईँले ओएचएलतिर हेर्न सक्नुहुन्छ, होइन भने सिजिएच अकोमुलेसन गरेर राख्दा हुन्छ जस्तो देख्छु मैले चाहिँ। ओएचएल अझै सस्तो रहेछ है, तर मुभमेन्ट चाहिँ सिजिएचमा आउला कि जस्तो पनि लाग्छ, किनभने अकुमुलेसनमा चलिरहेको छ अलि समयदेखि होइन यो, त्यो कारणले गर्दाखेरि अब सिजिएचमा आउला कि जस्तो चाहिँ देख्छु मैले। अब हजुरले डिसिसन लिनु होला है। क्रिकेट यार सर हुनुहुन्छ होला। एमएचसिएल, पिएमएलआई, पिपिएल, एसजिआइसी, एसआरएलआई, युएमआरएस सेल गर्दा हुन्छ म्याम भन्नुहुन्छ। यिनी मध्ये चाहिँ हजुरको टार्गेट कति हो? टार्गेट अब आफूले कतिमा किन्नु भएको हो, तपाईँले कति टार्गेट सेट गर्नुभएको छ त्यो अनुसार चाहिँ हजुरले सेल गर्दै जानु होला सर। पिपिएलमा पनि अब एउटा मुभ आएर करेक्सनमा छ होला होइन अहिले यति बेला। अब पिपिएल अब अहिले भर्खरै हेरेको अवस्थामा छ। अब पिपिएल बेच्नको लागि अब एउटा केही स्विङ हाई पर्खिनु हुन्छ कि होइन। अब तल आयो भने फेरि यही 327सम्म आउने सम्भावना देखिन्छ। अब फर्कियो भने स्विङ हाई बेच्दा हुन्छ। अनि पिएमएलआई अब बढ्दो क्रममा छ, भर्खर इन्सुरेन्स लाइफ इन्सुरेन्समा मुभमेन्ट देखियो। एसडिआइसी, एसआरएलआई पनि अब केही इन्सुरेन्समा बल्ल मुभ सुरु हुँदैछ, नन लाइफमा राख्नुभयो हुन्छ। एमएचसिएल के छ? एमएचसिएल पनि लो क्याप रहेछ होइन, 27 लाख किता। अब भर्खरै हेरेको अवस्थामा छ, अहिले होल्ड गर्नु। अब बेच्नुको लागि पनि त केही न केही फाइदा त चाहिएला त, स्विङ वेट गर्नु न है। शाही विजय सर, समताको हेरिदिनु न है, बाई छ मेरो 930 डब्लुएसिसी अनि सेलिङ सकेको जस्तो देखिन्छ, ब्रोकर होल्डिङ हेरिदिनु न, 2 वर्षको 48को कति बाँकी छ हेर्नु पर्यो भन्नुहुन्छ। 2 वर्षको हेरेर के काम त सर, अहिलेको पछिल्लो समय त एक हप्ताभन्दा बढेको ब्रोकर होल्डिङ हेरेर कामै छैन। समता आजकै मोमेन्ट लिएको छ है, मैले अगाडि भनिसकेँ, समता हेरिसकेँ होइन। हजुरको 900 कतिको छ भन्नुभएको छ। अब धेरै माथि त अब आशा नगरौँ, झन्डै 900को नजिक पुग्ला, धेरै माथि गयो भने पनि अब त्योभन्दा पछि चाहिँ अब मोमेन्ट हेरेर हजुरले चाहिँ निस्किनेतिर पनि सोच्न सक्नुहुन्छ। अलिकति मिड टर्मसम्म राख्न सके राख्नु होइन, अब होइन भने फेरि पनि त्योभन्दा माथि त जाला, होइन भने अब तपाईँ ट्रेडर हो, स्विङ ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले अब अलिकति 900 नियर पुग्दाखेरि चाहिँ कस्तो रियाक्सन देखाउँछ त्यो रियाक्सन हेरेर अनि हजुरले चाहिँ विचार गर्न सक्नुहुन्छ।
1 इयरको यस्तो लङ टाइमको होल्डिङ हेरेर कामै छैन कि सर। अहिले भर्खरै यहाँ ट्रेडिङ गर्ने मान्छेहरू हुनुहुन्छ, 48को जम्मा एक वर्षमा 28,000 किता छ, यता 32ले 28,000 किता नै सप्लाई दिइरहेको रहेछ होइन। हजुरले कतिको छ भनेर भन्नुभयो, 48को कति रहेछ भन्नुभएको छ। 48को कति छ यहाँनिर? 48को जम्मा 28,000 किता एक वर्षमा होइन। 3 महिनामा हेरौँ, नेट अलिकति स्लो होला होइन, त्यो कारणले चाहिँ अब यतातिर 48को यहाँनिर आउँदा 3 महिनामा आउँदा ल हेर्नु सप्लाई चलिरहेछ 1,62,615 किता चाहिँ मन्थलीमा 48को सेलिङ छ, 48ले बाई गरेकै छैन, बाइङ छैन 3 महिनामा हेर्दा। अब मन्थलीमा हेरौँ फेरि 48 के छ, यहाँनिर 48 छ छैन, 48को के छ 3 महिनामा हेर्दा नि 80,000 किता सेलिङमा छ। अब हजुरले कता हेर्नुहुन्छ, कसरी विश्वास गर्नुहुन्छ? अब विकलीमा जाउँ, विकलीमा 48 छ बाइङमा छैन, यतातिर 48को अझै सेलिङ छ 4,632 किता। अहिले पछिल्लो समय लगभग 48को अब सेलिङ सकियो भन्ने बुझ्न सकिन्छ। आज मात्र हेर्ने हो भने 61 र 91को बाहिर रहेछ भने अब 58 48 अझै पनि सेलिङमा छ, 2200 किता चाहिँ यसले सेलिङ गरिरहेको अवस्था छ। सर यही नै हो है होल्डिङ हेरेर। अब होइन भने अब पहिला होल्ड गरेका जति त सबै निस्किसक्छन् नि सर, कहाँ अहिलेसम्म होल्ड गरेर राख्छन् र भने पहिला जस्तो इन्भेस्टमेन्ट गर्ने वातावरण अथवा त्यस्तो लगानीकर्ता नै अहिले कम हुनुहुन्छ, त्यो माथि अब यो फन्डामेन्टल त्यस्तो स्ट्रङ पनि छैन, त्यो कारणले गर्दा क्षमता चाहिँ इन्भेस्टमेन्टको लागि भन्दा पनि ट्रेडिङकै लागि ठिक छ। श्याम सरले वरुण खातामा आइसक्यो र सेल पनि गरिसक्यो भन्नुभएको छ। Thank you so much sir इन्फर्मेसनको लागि है। आइसकेको रहेछ, म टिपिसीमा कन्फ्युज भएर रहेछु कि टिपिसी मसँग पनि थियो होइन, अब सेम किता भयो नि त, पहिला मैले बेचिसकेको रहेछु, मलाई यादै छैन रहेछ। अनि सेम किता मेरो अकाउन्टमा देखिरहेको थिएँ मैले चाहिँ त्यो पुरानै किता हो, मेरो चाहिँ बोनसको सरी राइट सेयर आउनु बाँकी नै छ जस्तो लागिरहेको रहेछ, त्यही भएर पनि म कन्फ्युज भइरहेको रहेछु, आएको छैन आएको छैन भनिरहेको रहेछु। अहिले पछिल्लो समय पो डब्लुएसएससी क्यालकुलेट गर्न लाग्दाखेरि पो बल्ल थाहा भयो त मेरो राइट सेयरको किता रहेछ भन्ने कुरा, म कन्फ्युज भएर रहेछु। इन्फर्मेसनको लागि सबैजना सरहरूलाई धेरै धेरै धन्यवाद। भीम राई सर नमस्कार भन्नुभएको छ, नमस्कार sir. Varun Sharma sir, ma'am LBBL Shine कुन बेस्ट छ भन्नुभएको छ। अब ट्रेडिङको हिसाबले लो क्यापको हिसाबले एलबिबिएल ठिक छ होइन। अब अलिकति लामो समय राख्छु र बोनस पनि खान्छु अनि गएर स्विङ पनि केही आउला कि भन्नेतिर दुइटै फाइदा सोच्नुहुन्छ भने केएसबिबिएल ठिक छ। अब एलबिबिएलमा चाहिँ त्यस्तो राम्रो अहिले रिपोर्ट कस्तो आयो एलबिबिएलको? छैन, अहिले पनि राम्रो छैन। स्विङ ट्रेडको लागि लो क्यापमा एलबिबिएल लो क्याप हेर्नुहुन्छ भने त्यो ठिक होइन। केही मिड टर्मको लागि बोनस प्लस स्विङ मनपर्छ भने चाहिँ हजुरले साइन हेर्न सक्नुहुन्छ। विनोद सरले नमस्ते हजुर, लङ टर्म सिप मोडेलमा किन्न मिल्ने दुईवटा स्टकको बारेमा जानकारी पाउन हजुर भन्नुभएको छ। म त अहिले नेपाली सेयर बजारमा यस्तो स्टकै देखिरहेको छैन भन्दा पनि हुन्छ सर है। अब लङ टर्मको लागि बोनस दिने कम्पनीहरू लिनु भनिरहेछ, अब तिनै कम्पनीहरूमा हजुरले चाहिँ अब सिप मोडलले सस्तो स्टकहरूमा चाहिँ भनौँ न अथवा मिड रेन्जको स्टकहरूमा चाहिँ अब हेर्न सक्नुहुन्छ। अब अहिले पछिल्लो समय त अब यस्तो खालको त इन्सुरेन्सबाट हेर्न सक्नुहुन्छ कि चाहिँ अब बढ्न बाँकी नै छ होइन, तिनी कम्पनीहरू थप्दै जान सक्नुहुन्छ। इन्सुरेन्समा अब अहिले तत्कालमा भोलाटाइल चाहिँ इन्सुरेन्स खासै हुँदैन कि, त्यो चाहिँ लङ टर्मको लागि राख्ने, पछि चाहिँ अब राम्रो स्विङ आउँदा अब बुलिसको बिचतिर अन्तिमतिर भनौँ न होइन, त्यस्तो बेला चाहिँ अब स्ट्रङ बुलिस मोमेन्ट आउँदाखेरि चाहिँ बेच्न सकिन्छ। अब होइन भने अरू भनेका एकदम ट्रेडिङ खालको सेक्टर छन्, यही स्टक भनेर मैले खोजिसकेको छैन, त्यस्तो स्टक मैले खोजेर हजुरलाई चाहिँ पछि अरू कमेन्टहरूमा चाहिँ मैले मेन्सन गरौँला है त सर। गौरव सरले चाहिँ एसएचएल 300को बाई चाहिँ के गर्ने? एसएचएल होल्ड गर्ने सर, अब किन्न मिल्छ भनिरहेको छु, 280 नियर बाई गर्न मिल्छ, 300को छ 294 ठिकै छ, होल्ड गर्नु न, 320 340सम्म कता पुग्छ त्यति बेलासम्म वेट गर्नु। आलम सरले म्याम स्पोर्ट्स र सपोर्ट र रेजिस्टेन्स हेर्न सिकाइदिनु न भन्नुभएको छ।
सपोर्ट र रेजिस्टेन्स त कस्तो हुन्छ भन्दाखेरि हजुरले चुकुल एप चलाउनुहुन्छ भने यसले अटोमेटिक सपोर्ट रेजिस्टेन्स तपाईँले यहाँनिर गएर यसरी चलाउनु भयो भने दिन्छ होइन। तर यो चार्ट नै रिडिङ गर्न सिक्नुभयो भने हजुरलाई सपोर्ट र रेजिस्टेन्सको आवश्यकतै पर्दैन कि सर। किनभने जस्तै अब सपोर्ट हेर्दाखेरि अब योभन्दा अगाडि कहाँ पुगेको छ लोसम्म, त्यसैलाई हामी पहिलो लो सपोर्ट मान्छौँ, त्योभन्दा होइन कुनबाट फर्किएको छ त्यस्तोलाई मान्छौँ भने कहाँबाट तल झरेको छ त्यसलाई रेजिस्टेन्स मान्छौँ। हजुरले चाहिँ अब यस्तो अटोमेटिक दिने चार्टहरूमा चाहिँ पहिला हेर्दै सिक्नु होइन, 2-4 महिना 4-6 महिना चलाउनु भयो भने पछि तपाईँलाई त्यो सपोर्ट र रेजिस्टेन्स अटोमेटिक यो चार्ट हेर्ने बित्तिकै तपाईँलाई मलाई लाग्छ ए यहाँनिर हो नि त सपोर्ट 280 सपोर्ट छ, नजिकको रेजिस्टेन्स 314मा छ भन्ने कुरा त हामी यसै पनि हेर्न सक्छौँ नि त होइन। यसरी चाहिँ हजुरले सिक्न सक्नुहुन्छ सर है। सरको यो नामै जानेन मैले, RNUT के साई हो यो सरको नाम चाहिँ मैले पढ्न जानिनँ। म्याम बोनस घोषणा गरेका कम्पनी बोनस दिएपछि घटिरहेका छन्, एडजस्टमेन्ट पछि लिँदा राम्रो हो कि जस्तो लाग्यो, के सुझाव दिनुहुन्छ भन्नुहुन्छ। मलाई त त्यो पछि भन्दा पनि बोनस खाँदा राम्रो लाग्छ, किनभने एडजस्टमेन्ट भएपछि पनि त त्यसको मूल्य बढ्छ भनेर हजुरले किन्ने होइन र, हो नि त। अनि तपाईँले माथि लिनुभयो भने बोनस त पछि तपाईँको खातामा आउने हो, अनि बोनस पछि घटेर फेरि प्राइस बढ्दाखेरि तपाईँले बोनस अगाडि नै किनेको मूल्यमा पुग्यो भने कसरी तपाईँलाई घाटा भयो भने त्यो बेला त हजुरले त आफ्नो मूल्य पाउनु भयो, बढेर आफ्नो मूल्य पुग्यो भने अनि उता पाएको बोनस त तपाईँको फाइदामा भएन र, भयो नि त। त्यसरी हेर्नुभयो भने हजुरले चाहिँ बोनस खाने अनि घट्दाखेरि चाहिँ बोनस दिएपछि घट्दाखेरि तपाईँले फेरि एभरेज गरेर चाहिँ राख्नुभयो भने त्यसबाट अझ बेटर फाइदा होला है। मेरो त त्यस्तो छ सल्लाह, अब हजुरले कसरी बुझ्नुहुन्छ। जितनारायण सरले म्याम एसएफसिएल जिएफसिएलको एनालाइसिस भन्नुभएको छ, केही हेर्नुपर्ने छैन सर। अब एसएफसिएल ट्रेडिङ स्टक होइन, अब बटममा छ, यति बेला अब रिस्क लिन चाहनुहुन्छ भने बाई गर्न मिल्छ। अब अरू त केही पनि हेर्न परेन, डिपिएस इपिएस जम्मै मजाले माइनसमा छ। अब यो त एकदमै अरू रिपोर्टै हेर्न पर्दैन। अब स्विङ ट्रेडको लागि चाहिँ अपरेटरहरूले यस्तै कमजोर कम्पनी मन पराउनुहुन्छ होइन, त्यो हिसाबले हेर्दाखेरि बटममा छ। जिएफसिएलको चाहिँ बरु यो अलिक केही बेटर कम्पनी हो जिएफसिएल, यसको पनि केही यसो स्विङ आउला कि जस्तो चाहिँ देखियो। यो ठिकै छ, बरु फन्डामेन्टल पनि राम्रै देखियो रिपोर्ट हेर्दा पनि। अब एउटा कमजोर एउटा चाहिँ अलिकति राम्रो कम्पनी, एउटा यसको बाई जोन भनेको लगभग 570 580 बिलो होइन, बाई जोन देखिन्छ, बटममा छ। रिस्क लिन चाहनुहुन्छ भने अब बिस्तारै 570 नियर चाहिँ रिस्क लिन मिल्छ, छ भने होल्ड गर्नु, एभरेज गर्दा पनि हुन्छ माथि पर्नु भएको छ भने। भीम सरले शुभ बिहानी सिस भन्नुभएको छ, thank you so much sir. N Dangol sir नमस्कार भन्नुभएको छ, नमस्कार सर। अशोक सरले म्याम नमस्ते, अहिले बजार हेरेर विभिन्न स्टकबाट केही स्क्रिप्टहरूको वाच लिस्ट मेन्सन गरिदिनु न भन्नुभएको छ। मैले अघि सेक्टर वाइज एनालाइसिसमा हरेक दिन गरेको छु सर, वाच लिस्ट त्यहीँबाट हजुरले चुज गर्न सक्नुहुन्छ है। शक्ति सरले टिभिसिएल कस्तो होला भन्नुभएको छ। टिभिसिएल त केही लो क्याप कम्पनी चाहिँ हो होइन, टिभिसिएल सरी टिभिसिएल केही बढ्ने कोसिसमा रहेछ है। आज भोल्युम पनि देखियो, बुलिसमा रबजु क्यान्डल, अब 26 लाख त 2026 3/1 मा प्रमोटर अनलक हुँदै रहेछ। फन्डामेन्टल चाहिँ त्यस्तो राम्रो देखिएन, तर लो क्यापमै केही मुभमेन्ट देखियो। अब भएर सोध्नु भएको होला, वेट गर्नु, लगभग 440 देखि 50 को एरिया चाहिँ अब एउटा नजिकको रेजिस्टेन्स छ, यो एरियामा कस्तो रियाक्सन गर्छ, त्योभन्दा माथि गयो भने लगभग 470तिरबाट चाहिँ एउटा सेलिङ आउन सक्छ। छ भने त्यो एरियालाई चाहिँ अलिकति फोकस गर्दै गर्नु होला। ठिकै छ, अहिले मुभमेन्ट हेर्दाखेरि केही पोजिटिभ हुन खोजेको जस्तो चाहिँ देखिन्छ। माथि पर्नु भएको छ भने पनि एभरेज गर्ने यतैतिर हो है, 410 नियर 420 बिलो। प्रकाश सरले चाहिँ सिक्लेस आज 670मा किनेको कस्तो होला म्याम, यसको डेभिडेन्ड कहिले एप्रुभ हुन्छ भन्नुभएको छ। यसको डेभिडेन्ड बुक क्लोज भएको छैन होइन। सिक्लेस हजुरले यो रेन्जमा मैले अगाडि पनि लिन मिल्छ भनेको थिएँ, लिनुभयो, अरू हेर्न आवश्यकै छैन, ठिक छ। आइसिटी 4D फ्याक्चरले जियुएफएल डिटेल एनालाइसिस भन्नुभएको छ। जियुएफएल अब बढ्न खोजेको जस्तो चाहिँ देखिन्छ, बायरहरू अलिकति स्ट्रङ हुन् कि जस्तो देखियो सर होइन। जियुएफएल यो पनि एनपिएल त 20 को निकालेछ के अरे, जियुएफएलले एकदमै अब कमजोर भएर आएछ अहिले पछिल्लो समय त। नेटवर्कको हिसाबले चाहिँ 100 प्लस छ, त्यति मात्रै केही पोजिटिभ चाहिँ हुन सक्यो, तर अरू हेर्दाखेरि खासै राम्रो देखिएन। ठिकै छ, एउटा बटमबाट उठ्न खोजेको जस्तो देखिन्छ, छ भने होल्ड नै गर्नु न है। एउटा स्विङ 550 सम्मको स्विङ आउला कि।
यतातिरसम्म चाहिँ अब होल्ड गर्नु। अहिले चाहिँ अब आजको बजार हेर्दा केही पोजिटिभ माहौल बन्न खोजेको जस्तो चाहिँ देखिन्छ। अब साइडवेज ट्रेन्डबाट केही उठ्न खोजेको छ बजार। अब अलिकति 2-4 दिन बजार यो हप्ता बढ्यो भने चाहिँ अब यिनी स्टकहरूले पनि केही मोमेन्ट लिएलान्, होइन भने अब सप्लाई आयो भने स्विङमा यसो कतातिर पुग्छ, सावा आउँछ भने कुनै स्टकबाट स्विच गर्दै जाँदा पनि हुन्छ कमजोर स्टकहरूबाट। यसको पनि त्यही नै हो, अहिले होल्ड नै गर्नु। क्यान्डल हेर्दा हिजोको डोजी क्यान्डल होइन, भल्युम थिएन, आज चाहिँ एउटा स्ट्रङ ह्यामर क्यान्डल बनेको छ। अब भोलि फेरि योभन्दा माथि गयो भने पोजिटिभ हुन सक्यो, बायरहरू केही स्ट्रङ छन् भनेर देखियो है। अब ठिकै छ, यहाँनिर बाई हुँदै गर्दाखेरि चाहिँ भल्युममा कारोबार भएको छ, बायरहरू चाहिँ स्ट्रङ छन्, सेलरहरू केही कमजोर छन्, भल्युम कम छ होइन, त्यसरी पनि हेर्न सकिन्छ। ठिक छ, अहिले अब बढ्ने कोसिसमा छ, होल्ड गर्नुभयो हुन्छ, स्विङ वेट गर्नु। बाईको लागि सोध्दै हुनुहुन्छ भने पनि सकेसम्म आजको क्यान्डलको लो 500 बिलो रहेर बाई गर्न सकिन्छ। ल, कमेन्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु, भिडियो लामो भयो, सरी भन्न चाहन्छु। यो भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।